तपाईँको यो भएको नि त नि।
अनि एक्सचेन्ज।
ल ल ल, हुन्छ हुन्छ हुन्छ
अनि के गर्नु सक्दिनँ र एक्सचेन्ज?
के 10 गिलास? गिलास किन?
हुन्छ हुन्छ।
गिलास किन?
गिलास अनि हामीलाई किन चाहियो र? हामी यहीसँग खाने, हामी यहीसँग खाने,
भान्जा खानुहुन्छ त?
अनि
ए
म खाने मान्छेलाई त्यसरी हत्तेरिका मूर्ख कुरा नगर न हौ।
हामी यहीसँग खाने।
भान्जा बढ्ता कुरा नगर्नु नि।
खाऊ पानी ल।
ल चियर्स। आमा, तपाईँले त सेतै बनाइसकेको छ भन्नाले उयो भइसकेको छ त।
मान्छे यो त अघि हो नि।
मेरो त हेर्नु न अझै सेतै छ। ल चियर्स।
के चाहिँ
भान्जा
प्लेट
प्लेट त खस्छ नि।
होइन, अहिले खाने गर्छ नि त्यो भान्सा पनि एक दिन
यतै राखिदिँदा नि भयो।
अनि छोयो पनि भान्जालाई।
होइन मान्छे लगभग लगभग
अहिले अलिक
आफू चाहिँ एउटा प्लेटमा बस्ने भन्ने मेरो त्यो कुरा हो।
मलाई चाहिँ
म पनि बसेँ, बसी नै हालेँ।
लिनु लिनु भान्जा
हुन्छ मामा।
मलाई चाहिँ यो के अरे यसमा
भित्र बस।
के भयो, के भयो?
यो बटुकामा हाल्नुभएछ, ठिकै छ। बटुकामा अलिक उयो हुन्छ र नि।
अरे
म चाहिँ यहाँ त म त अहिले के अरे चित्त पुर्याउनु हातले दबाउनु थाल्छु नि त।
होइन, खाएको बिहान लागेको हो। ल हाई फाई।
ल हाई भाइ, ल
तातो छ कि कतिको छ?
ठिक्कको छ।
यो भुजुरी गएर मात्रै भन्छु मलाई।
कहाँ त?
गुड छ।
मोमो कस्तो छ? दामी।
माइजू पनि बस्नुहोस् न हजुर।
हस् भान्जा, म बस्छु।
यहाँ बस्नु, यता बस्छ कि के शर्मा पो मान्छ माइजू।
अहिले सोध्नुपर्छ, सर्नु लाग्छ कि के भनेर।
अब छेउमा बस्नु पनि बुढो मान्छे भन्दा अलिक शर्मा मान्छ।
हो त नि है, बुढाबुढीसँग त बस्नु पनि हुँदैन कि भन्छ। यहाँ अगाडि भान्जा त सक्थ्यौ नि।
आज अड्किन्छ यो।
आज तपाईँसँग भएर अलिक लाज लागेर हो।
अरे
यति बेला 8वटा गइसक्थ्यो, अहिले बल्ल 3वटा जाँदैछ। के कुरा गर्नुभएको?
हो कि क्या हो साँच्चीकै?
मैसँग लाजाइदिएको आज
आज अलिक लाज भएको के भएर?
स्वाभाविक।
पाहुना हाल्यो नि त तपाईँहरू।
यसमा चाहिँ पाउन
हाम्रो भान्जा पाउनु होइन नि हाम्रो घरमा। लु है त भान्जा, लागेँ म पनि।
होइन, हुन्छ माइजू। हामी त कतिवटा तपाईँको?
मेरो 4वटा हो, तपाईँको कतिवटा? 3वटा होला योसँग।
आम्मा कत्रो ठुलो हौ।
के चाहिँ मोमो?
धन्य अटेन नि मुखमा।
मलाई त सानो भएर कसरी ठुलो भयो तपाईँलाई चाहिँ? हो भने।
पानी छ कि त्यो भान्जामा?
छ मान्छे
अनि हामी सधैँ खाने खालको साइजको खानु भने तपाईँ त नअट्ने रहेछ त मुखमा।
काटेर पिस बनाएर क्या। काँक्रा खाऊ त कस्तो छ, टेस्ट छ कि छैन काँक्रा? चराक चराक हुन्छ क्या।
काँक्राको नि चाखेर कहिले टेस्ट आउँदैन,
के भन्छ, मिठो छैन रहेछ मान्छेको काँक्रा।
हेर्दै थाहा भइहाल्छ नि।
मिठो छ भान्जा।
यस्तो मिठो छ।
यतिखेर अक्सिजनको के गर्नु?
चराक चराक छ।
मिठो छ।
चराक चराक छ।
इटरीमा चाहिँ योभन्दा मिठो पाउँछ होला।
होइन, हामी मिठो हुन्छ क्या योभन्दा।
हावापानी हावापानी हो नि, योभन्दा मिठो चाहिँ के चाहियो?
खैरो छ क्या, अर्को चाहिँ मिठो छ।
चिनी थपिदिउँ त।
भयो चार।
के चाहिँ आमा, म मजाले पुगेको थिएँ, गफ दिएको भने तपाईँलाई होइन, नुन खोलेन भने तपाईँले लिएको काँक्रा झन्डै म खाइदिइसकेँ। यति मिठो छ क्या यो।
कति बजे यहाँ घर हेरौँ न भनेको।
35 भएछ, 10:35। अब के गर्नु त, आज पाहुनालाई भए पनि अलिक ढिलो भयो, नरिसाउनु न, भोलि ढुक्क सुत्नुपर्छ। अब फुपाजु बिहानै एकटा उठ्ने बेला भयो भने जस्तो आउनु हो नि त मामा।
हो, 9 बजे अरे गाडी जाने। म त 7 बजे उठेर ट्याक्क जबरजस्ती उठाएर गयो मान्छेहरूलाई। म लाग्यो भन्नु, म त लागेको नि।
म 8 बजेभन्दा अगाडि उठ्यो भने चाहिँ कोही कोही मान्छेहरूको बास फेरि आमटेकमै हुने भयो। बरु फुपूलाई फोन गर्छु, फुपू हिजो त तुम्बा खुवाइदिएको माते भएर उठ्नै भएन भनेर भनिदिन्छु।
त्यसो हुँदैन फेरि, अर्कोचोटि नहुन्छ नि फेरि।
ए टेन्सन गर्नु पर्दैन, मैले भनेपछि ल भइहाल्छ।
हुँदैन, मैले त जान्छु नि त, आउँछ नि त नेक्स्ट टाइम चाहिँ।
मैले तपाईँलाई नजानु भनेको होइन क्या, तर गाडी नै भन्ने कुरा त बरु म बाइक खोजौँ न, टेन्सन नगर्नु न।
त्यो कि त मलाई ल अलिक ढिलो ढिलो जान्छ कि तपाईँलाई त्यो खोलासम्म चाहिँ पुऱ्याउनु पर्यो।
म पुऱ्याउँछु, म पुऱ्याउँछु, पल्लो खोलासम्म पुऱ्याउँछु।
अनि त्यही पल्लो त नि त्यहाँदेखि उभो त म गइहाल्छु नि त नि।
ल ल पुऱ्याउँछु, डन डन Done done,
त्योदेखि उभो त कति
बिस्तारै जानु नि, नत्र भाइले पुऱ्याइहाल्छ त नि।
म पुऱ्याउँछु। भयो त, त्यो ठुलो कुरै भएन नि।
बाटोमा आइपुग्नु त।
होइन हिजो चाहिँ के सल्लाह भयो भन्दाखेरि मलाई वल्लो खोला होइन पल्लो खोलासम्म थाहा छ भन्नुभयो क्या। अब त्यही भएर पल्लो खोलामा गएर पुरा वल्लो खोला, अब यताबाट जान्छ वल्लो खोलामा आएर
तिमी पल्लो खोलामा बस्यौ त वल्लो खोलामा बस्यौ त, त्यो डाँडामा कत्रो माथि डाँडा
त्यो खोला होइन त, अब म खोलाकै बिचमा चाहिँ किन बस्नु त, कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ फेरि।
त्यो खोला होइन, चुप लागेर बस्दा तपाईँले बोलाउँदा नि त
चुप लाएर वारीदेखि पारिसक्यो त्यो मैले तपाईँलाई त्यो नबोलाएको भए तपाईँले थाहा पाउनुहुन्थ्यो, तपाईँ रोडै रोड घुमेर आउनुहुन्थ्यो।
त्यो त थाहा हुन्छ, कसरी थाहा पाउनु त? त्यो एउटा डाँडामा बसेको छ भने त भरे रुखको फेदमा चिलाउनेको फेदमा
अनि सेतो टी सर्ट लगाउनु भएको छ भनेको मलाई थाहा छ म आउँछु भनेर भन्नु, ल हुन्छ नि त भनेर हेर्दैछु म, पुरा तेर्सै तेर्सो जानुहुन्छ क्या। अनि फोन गरेर चाहिँ कता हो भनेर म त हराइ गएँ त भन्नुहुन्छ फेरि। पछाडि सर्नु त पछाडि म देखिरहन्छु क्या फेरि।
यस्तो क्या। एउटा तिमीले चाहिँ अलिक ओरतिर आएपछि त्यो घर आएपछि त्यो तलतिर जाने बाटो छ नभनेको फेरि म सिधै रोडै रोड नै आउँथेँ।
मैले तपाईँलाई भनेको त सेतो टी सर्ट लगाउनु भएको छ भन्दाखेरि म आइहाल्छु भन्नुभयो, मैले चिनिसकेको थिएँ। विवाह भएको भने त्यो पल्लोपट्टि त्यो अस्ति बिहे भएको रहेछ होइन त, त्यहाँ रहेछ।
त्यो घरमा आइपुगेपछि पो अरे बाटो त देख्दिनँ त उँधो झर्ने त अनि फेरि ब्यालेन्स पनि थिएन, अनि फेरि लोन तानेर अनि ठ्याक्क अनि फेरि फोन गरेको
मेरो नि फेरि हुन त मसँग डाटा थियो, तर मेरो नि ब्यालेन्स चाहिँ सकिनु लाग्यो।
भरे त यता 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 गर्दै पुरा चिलाउनेको फेदमा बसेर है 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 भनेर चाहिँ अनि फेरि ढुक्क मलाई
आवाज त्यति सानो त छैन, वारी पाए त कराइदिइहाल्छु नि।
अनि चाहिँ ढुक्क भयो क्या मलाई। र आमटेक त म आएको नि यहाँ चाहिँ होइन, उहाँ पर क्या त्यो अघि हाम्रो आमाले भनेको थियो नि त्यहाँ माथिसम्म चाहिँ आएको थिएन,
2 नम्बर त्यो हाम्रो के अरे राजकुमारी फुपूहरूको घरसम्म के
त्यता चाहिँ आएको नि म। फेरि राजकुमार चाहिँ हाम्रो आमाको भदैनी हो नि,
थाहा पाएँ मैले अस्ति।
भदैनी
कसरी भदैनी?
खोइ भदैनी नि भन्नु नि
अनि माउला यतै हो,
हजुर।
माउला यतै हो कि कसरी भदैनी भन्छ?
मामा मेरो आमाको मामाले मामा भैँसी पङ्खा हो मेरो मामा फेरि त्यही नजिकै त्यही मासतिर मान्डुपाहरू
तपाईँको चाहिँ माउली कसरी भदैनी? ए साथी मान्नु परेन त, अनि भदैनी कसरी? ए ऊ
राजकुमारी
बुझेँ मैले।
भदैनी, फेरि आमाले भदैनी भन्नुहुन्छ भदैनी।
हो त भदैनी त हो त।
फेरि हाम्रै वंशसँग
कसरी हो भनिदिनु नि त तपाईँले, पछि उहाँलाई पनि थाहा हुन्छ कसरी हो भनिदिनु त भन्दैन नि।
अब भदैनी अनि हाम्रो बहिनी भएपछि अनि भदैनी भन्छ।
हो त्यसरी त त्यसरी भनिदिनु न।
लानु
अनि बुझे बुझे भन्नुभयो, तपाईँले बुझ्नुभयो, फेरि भरे यता बाङ्गाले बुझ्नु भएन नि कहाँ हो कहाँ हो।
लानु लगाइदिनु।
होइन भयो
ए तेरिका टेन्सन नमान्नु न, म यहीँ छु त, हेर्दैछु त। फेरि नजाला जस्तो छ म नि काँक्राले गर्दाखेरि काँक्रा अलिक कम खानु, त्यो तपाईँले कम खाने हो मैले धेरै खाने हो, यो मोमो चाहिँ बल गरौँ।
त्यो कुरा गर्छ।
होइन कस्तो कुरा, हामी त नचल्ने भए पो है भन्नु, पाहुना त सकिसक्यो है, 5 मिनटको लागि मात्रै पाहुना हो।
म त्यतिखेर पनि पाहुना थिइनँ नि फेरि म।
भाइ नानी मोमो पुगेको
बाउलाई कतिवटा हालिदिनु पुगेको त
9-10वटा खानु,
गर्नु भएन आज?
10वटा खानु। नानी खानु के अरे खाजा खानु अनि
ढिलो ढिलै 7 भइसकेको थियो त।
खानु भए खानु न बाउ, छ त मोमो तल पनि।
फोटोहरू पनि धेरै मिल्यो। अहिले पनि देख्दैन
हामी चाहिँ खासमा उतापट्टि बस्नुपर्ने, तर अब तपाईँको मामालाई नसार्नु, किनभने उतापट्टि चाहिँ भिडियो राम्रो आउँछ।
हो र, एन्टी लाइट त छ।
यहाँ बत्ती छ नि त यहाँ, एन्टी लाइटले गर्दाखेरि अलिकति यहाँ त्यति क्लियर आउँदैन, त्यही भएर टेन्सन नगर्नु। गोरो चाहिँ गोरो आउँछ, म एडिट गरेर दामी गोरो हालिदिन्छु है।
मजाले क्या खतरा फिनिसिङ पनि अति बवाल
टेन्सन नगर्नु न, फ्ल्यास लाइट बलिरहेछ, तपाईँ हाम्रो अनुहार देखिन्छ, टेन्सन नगर्नु।
होइन।
अब उताबाट बत्ती फेरि अर्को बल्छ। अनि अब नाकमा जाँदैन, जाने मुखमै हो, मुख देखिहाल्छ। आमाजी
अलिकति यो 2 मिनट टाइम छिटो गयो क्या लाइन, फिनिसिङ अति बवाल हुन्छ क्या, ठ्याक्क फिनिस, त्यो पनि ठ्याक्क टाइमिङ कस्तो भयो।
ए पख्नु न, अझै छ त एक दुई पिस त खानु पऱ्यो नि। कति पिस हालिदिनु भएको थियो आमा?
भाना 10।
जम्मा 10 पिस।
यो 10ले इनफ।
अब इटलीमा त खाएको जस्तो लाग्छ त अलिक।
मलाई 15।
मलाई 15, तर म पनि
अरे 15 होइन होला माइजू, मलाई पनि त्यति नै होला नि, बराबरै नि, हामी त बराबरै खाँदै थियौँ भनेर अघि।
ए अब त्यसै भन्नु।
मामा र तपाईँलाई 10 10, उता छोरालाई 15, मलाई 7 हालेको थिएँ, पछि 4 थपेँ।
के भुँडीमा अलिअलि खाजा भए पनि 15-20 वटा मोमो खाएन भने त के मोमो खानु? जम्बो साइजको मोमो
त्यो यो धेरै सानो हुन्छ नि होइन बेच्ने त।
आधी सानो हुन्छ, यसको चाहिँ अलिक आधी सानो होइन, आज धेरै नै मैले सानो बनाएँ, तर योभन्दा सेक सानो हुन्छ क्या। बुङ्गुरको मासु तपाईँको त्यो टुडी खेल तल पाउँछ क्या, बुङ्गुरको मासु भन्छ मोमो।
तर फेरि
आमा पानी खाऊँ न,
त्यो मगरकोमा
सानो हुन्छ कि तर
पानी खाऊँ न। कसो म राई नै हो उनीहरू, राई नै होइन आमा?
मगरकोमा
को राई?
मगरसँग गएको त राई
मगरको होला
ए रैनी, अँ मगर, अँ
को कुमारीको भन्नु
होइन, कुमारीको त्यतापट्टि के
त्यो यतापट्टि त्यो बुढी मान्छे मऱ्यो नि,
मगर रानी
हो अरे, अँ आमाले नै भन्नुहुन्थ्यो।
कहाँ रानी हो त्यो?
ऊको हो नि त त्यो। त्यसो त मेरो नातिनी त म मेरो भाइसँग पढेको नि त।
हो र?
त्यो भाउजू र ऊ त्यो भर्खरको अहिले चाहिँ सुटी मऱ्यो, बुढोले अर्को बिहा गरेको छ।
भान्जाको फोटो
म
बुढोले अर्को बिहे गरेछ,
जस्तो छ बिचरा।
अनि सुड्डोले बिहा गरेन त अर्को सुड्डी।
त्यो मोहनले मोहन।
हजुर हजुर,
कान्छी छ नि त त्यसको।
मोहन भनेको चाहिँ उसको छोरा जस्तो लाग्छ मलाई। त्यो बुढो मान्छे बाउ भन्नुभयो कि छोरा भन्नुभयो मामाले? फेरि मोहन भनेको, मोहन त हामी त मोहन दाइ मोहन दाइ भन्छौँ, उसको छोरा हो त्यो बुढोको। त्यो
छोरै होला नि त्यसो भनेको त।
तिमीहरूलाई त पढाएन, हामी चाहिँ सगरमाथा चाहिँ पढाएको नि त उसले
अँ मोहन हामीलाई पढाएन, मलाई थाहा छैन।
पढाएको अनि त्यही भएर
ए भनेपछि त्यो बुढोले फेरि बिहे गर्यो?
अहिले ल हानेको छ त भर्खरै त्यो
पहिले नै लिएको नि, जेठी मर्नुभन्दा पहिले नै सौता लिएको नि।
बिहा गरेको।
ए हो हो, अग्लो त्यो।
मजाको थियो क्या त्यो बुढी मान्छे, ठुलो अनुहार, अग्लो अनुहारको, ठुलो ज्यानको नाति भनेर बोल्थ्यो क्या।
होइन अब मलाई पनि थाहा छ, पहिला आमासँगै जान्थेँ म त्यहाँ।
साह्रो मिठो हुन्छ थुक्पा पनि त्यहाँनिर, अनि सिकुटीसँग चाउमिन अब त्यहाँको फेमस हो।
सुकुटीसँग चाउमिन चाहिँ मैले चाखिनँ, तर आमासँग जाँदाखेरि चाहिँ अब अँ
मोमो त्यो सुँगुरको त्यो बोसो हाल्छ कि के हो क्या माइजू, त्यो उटोवाला बोसो क्या मोमोमा हो।
केमा अब यो के के हालेछ?
I mean मैले भन्नु खोजेको,
अँ मैले बुझेँ, तर यो चाहिँ के के हालेको रहेछ तपाईँले देख्नुभयो नि, कस्तो लाग्यो यो चाहिँ?
मैले हालेको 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 देखेको
10वटा खान सक्नु भएन, अब मेरो यो अब मलाई यहाँ नपुग्ला जस्तो भइसक्यो, के गर्ने?
छ त यतै लगभग मामालाई पनि इनफ भइसक्यो, अब माइजूलाई पनि इनफ, अब अनि बाँकी अनि ए अनि तिम्रो त नि अब
माइजूले त म थालै छोडिसक्नु भयो,
तल पनि छ नि भन्छ, अझ पाक्दैछ।
खानै नसक्नैकन
अब यो चाहिँ योभन्दा कति खानु, अब कति शरमाउनु, योभन्दा 5वटा खाइहालेँ।
खाजा नदिनु पर्ने रहेछ, अघि खतम भयो खाजाले गर्दाखेरि।
खाजा नदिकन खै खै बनाएर राख्नु होला होइन?
त्यसपछि त जान्छ डक्टर।
झन् भोकको पेटमा त हुँदैन नि त।
भोको पेटमा ग्यास्ट्रिकले झन् छिटो हुन्छ।
हजुर मैले
त्यही भनेर चाहिँ मैले झन् झोलिलो खालके बनाएर दिएको, खै
अगाडि
ल गफाडी पो भन्नुहुन्छ। हो, झोलले त धेरै यो उयो हुन्छ नि, भुँडीलाई पनि आनन्द हुन्छ नि।
यस्तो मिठो दामी मोमो। मैले अस्ति नै भ्लगमा मात्रै हेरेको थिएँ क्या, तपाईँ यता बसेको थिएँ कि यता बसेको थिएँ?
यहीँ बसेको आमा छोरा
यहीँ बसेको थियो।
आमा छोरा त्यतै बसेको थियौँ भन्छ नि।
900 जनाले हेऱ्यो त्यो,
900 पुगिसक्यो।
900 पुग्यो।
अब मैले नै हेरेँ होला 10 ताल जति त।
गफ नदिनु न,
साँच्ची भनेको,
गफ दिनु पायो भने चाहिँ दिइहाल्ने।
साँच्चीकै कस्तो पत्याउँदिनँ। अब त्यो जति त्यो ऊ हुन्छ नि त, हेरेपछि भ्युज बढ्छ। अनि म घरिघरि अल्छी लागेको बेलामा अनि फेरि हेरिदिन्छु, हेर्छु, अनलाइन हुन्छ।
त्यो अस्ति वंशावलीको नि मैले हालेको थिएँ।
हालेको थियो कता त खड्कुलामा, अनि म हेर्दिनँ त, कता त मासु पकाएको कता खड्कुलामा,
त्यो वंशावलीको चाहिँ होइन,
अनि चढ्ने पनि नाचेको हो कि होइन? अनि म हेर्दिनँ थिएँ त, हेर्दिनँ त।
हेर्नुहुन्छ तर 8वटा मोमोमा तपाईँ अड्किनु भयो, मलाई त्यो साह्रै टेन्सन लाग्न थाल्यो क्या।
यस्तो क्या फेरि त्यो मेरो खाउ न नि, यहाँ छ नि त, किन
होइन तपाईँको भनेको म त खाइहाल्छु, मेरो टेन्सन नगर्नु न,
अब फेरि दुईवटा थप नि त बराबर इक्वल भयो नि, एउटा थपेर।
नाटक नगर्नु, खानु चुप लाएर।
योभन्दा चाहिँ अट्दैन।
त्यो दुइटा त सक्नुहुन्छ नि।
यो त सक्छु, अब यो त नि जबरजस्ती भए पनि सकिहाल्छ नि।
बाबाले घरको जबरजस्ती मोमो खानु लगायो भन्ने भयो नि त भनेपछि।
होइन होइन, त्यस्तो होइन। मामा माइजूलाई चाहिँ अब हामी त फेरि जहिले यत्तिकै हो, जहिले जित्नु चाहिँ उसले नै पर्छ, फेरि जित्नु चाहिँ
तर यस्तो हो, अब तपाईँ मेरो श्रेय दाइ हो, तर जे यस्तै भयो भने त्यो मैले जित्नु पऱ्यो भने तपाईँले हारिदिनुहुन्छ र त म जित्न पाउँछु होइन त।
आफूभन्दा सानोलाई अब त्यो
मायाले गर्दाखेरि पनि गरी खाओस् गरी खाओस् भन्ने लाग्छ,
बुझ्नु पनि पऱ्यो नि त आफूले। आफूभन्दा सानोसँग ए कुस्ती खेल्नु त मिलेन नि त, आफ्नै
मिलेन इज्जत अलिकति तल हुन्छ। हो हो
बरु हो हजुर भन्ने सक्यो। वरिष्ठ फिल आउला
हो, मलाई त फेरि वरिष्ठ त एकदम त्यति तपाईँले गरिदिएपछि ठ्याक्कै 1-2 वर्ष चाहिँ खाना पचिहाल्छ, नत्र त पच्दैन फेरि।
त्यो म बुझ्छु, तर आमामामा हामी सिरिङ्ग भइसक्यो त नि त्यो।
10वटा मोमोले यस्तो भन्नुहुन्छ गाँठी।
अब लाग्नु हो नि, लु लु जानुहोस्।
लाग्यो नि त नि, किन भयो
जाँदा जाँदै मेरो मोबाइल पनि निकालिदिनुहोस्, 400 पुग्यो होला होइन। होइन जानुहोस् न ल। अहिले बाटो छोड भन्नु होला, हेर्दै जानेछु।
होइन त्यो ड्यु त्यही कि अर्को
अर्को
मान्छेलाई सिधा किन नबोल्नु पर्ने, हामीले त खाएनौँ त्यति। मलाई आज स्पेसल अझ अब बुद्ध होटलको स्पेसल तपाईँलाई चखाउनु मन थियो,
कहाँ बुझ्नुहुन्छ चाहिँ
तर हाम्रो फुपूको
के त्यहाँ
त्यहाँ पानी पुगेको छ नि त।
छ छ छ
होइन होइन छ मामा छ।
तास स्पेसल।
कस्तो तास भन्ने चाहिँ होइन हो, मलाई त्यो के को
तास भन्नाले खेल्ने तास होइन फेरि, हाम्रो बाउलाई धेरै मनपर्ने थियो, तर अब बाउको दाँतले हुँदैन र मात्रै
त्यो के भैँसीको कि के को त्यो हुन्छ साह्रो कस्तो त्यो चाहिँ
बुङ्गुरकै त्यसलाई अब यो उसिनेको मासुलाई टक्क 3 पिस मिलायो, अनि त्यहाँदेखि के अरे यस्तै चाना बनायो, अनि फ्राई गर्ने पहिला ठुल्ठुलै फ्राई गर्ने, फ्राई गरिसकेपछि अनि त्यहाँदेखि टक्क एकातिर लसुन प्याज टमाटर अगरम बगरम मसला फ्राई गर्यो।
यस्तै ठुल्ठुलो
त्यसपछि त्यो के अरे निकालिसकेपछि फ्राई गरेर अनि त्यसमा के अरे पछि लास्टमा सबै मिक्स गर्यो, ठ्याक्क अनि सर्भ गर्यो।
त्यस्तो लसुनहरू चाहिँ काँचै कि कस्तो?
त्यही त लसुनहरूलाई फ्राई गर्ने पहिला सुरुमा मासुलाई फ्राई गर्ने, अनि त्यसलाई एक साइडमा राख्ने, अनि फेरि तपाईँको के अरे लसुन प्याज टमाटरहरू फ्राई गर्ने, फतक्क बनाउने त्यो ल के अरे त अनि लास्टमा चाहिँ अनि एकै ठाउँ बनाउने अनि सर्भ गर्ने।
एकै ठाउँमा अनि त्यसमा ऊहरू गाजर साजर पनि मिक्स हुन्छ कि कसो?
गाजरहरू अब त्यो तपाईँको सलादको उयसमा, तर त्यो चाहिँ एकदम स्पेसल, त्यो चाहिँ स्पेसल।
त्यो चाहिँ खाएको छुइनँ त्यो। फेरि त्यो
तपाईँको लास्ट टाइम मैले त्यो दाउरा भन्ने थकाली खानामा म खाना खानु गएको, थकाली खाना 850 रुपियाँको होइन,
त मिठो पनि हुन्छ थकाली मिठो।
होइन मिठो, अति मिठो। तर त्यहाँ चाहिँ महँगो चाहिँ 850 पनि ठिकै हो एक हिसाबले त्यो, अब त्यो उनीहरूको त्यो स्ट्यान्डर्ड हरेक दुनियाँ दिवाना। तर उनीहरूको महँगो चाहिँ के लाग्यो भने मासुको त्यो पर्क मासुको तपाईँको अब त्यही 8-10 पिस, तर लामो खालको प्लेटमा होइन, 8-10 पिस, त्यही सेम आइटम हो। त्यसको कति भनेको कति तपाईँको 850 कि समथिङ कति थियो, जब त्यो 10 पिसको कि बुङ्गुरको मासु। अनि उनीहरूले चाहिँ के लेखेर रहेछ भने उनीहरूले चाहिँ बार्बिक्यू पर्क होइन, अब नाम पनि वाउ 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 खालको बार्बिक्यू भनेपछि त होइन होला नि त, केही मसला ससला केही त उनीहरूको होला भरे त्यही रहेछ। त्यसको अब त्यो उसिन्यो अनि त्यो फ्राई गरेर ल्याएको त्यो चिज रहेछ। चिनिहालेँ मैले, अब हामी राईलाई त्यो बुङ्गुरको मासु चिन्नु कुन चाहिँ फरक पर्यो
त्यो एउटा ब्रान्ड बनिएको होला नि त त्योमा।
रहेछ। मान्छे त आमा तपाईँको त्यस्तो महँगो भयो नि यत्तिकै आउने कि हो।
मान्छेलाई महँगो पैसासँग सरोकारै हुँदैन नि, जहाँ फास्ट सर्भ भयो होइन, अनि जहाँ मिठो जहाँ सफा त्यहीँ जान्छ नि त मान्छे।
अहिले त्यही त समय कस्तो भएछ।
महँगोसँग त सरोकारै भएन नि। अहिलेको जमानामा कोसँग चाहिँ पैसा छैन होला र? सबसँग पैसा छ नि। होइन त काठमाडौँमा इभन त्यो ठेला गाए, त्यो ठेलामा त्यो बेच्नेहरूको आमा काठमाडौँमा घर हुन्छ तिनीहरूको चिया बेच्नेहरूको।
अनि उहाँ के अरे सुकुम्बासीको गाडी छ भनेको कुरा सुन्नु भएन?
अनि त्यो त न्युजै छ त, त्यो त आएकै थियो त नि। त्यो छोपेर यस्तो सेतो कलर समथिङ त्यस्तै लाग्छ मलाई त्यसको, त्यो सुकुम्बासी बस्तीमा अनि कार थियो त्यसको, अनि होइन र त्यो मिठो हुने
तपाईँ नखाने भए यहाँ हालिदिनु, खाने भए खानु, खाने कि नखाने?
यो एउटा चाहिँ यो एउटा
अलिक गाह्रो भयो जस्तो लाग्यो, हालिदिनु यहाँ।
हट कहाँ खा, अब यहाँ हालिदिनु भन्छ।
होइन मामा,
उहाँ गाह्रो भएर छोड्नु लाग्नु भइरहेछ, तपाईँ बुझ्नै त्यस्तो कुरा त बुझिहालिन्छ नि।
यो एउटा
उहाँ देख्नुभयो नि गफ लगाउनु थालिरहेको, मोमो चाहिँ अचारमा हालेर अनि खाने भने झम झम खाने हो नि। यति भएपछि पच्छ नि त त्यो एक पिस भयो भने। आमा तिमीलाई पाप भले यहाँ के अरे एक पिस त्यो अचारमा हालेर यत्तिकै गफ गरेर बस्नु भएको छ, एक पिस बाहिर छ।
हो।
मैले भनेको तपाईँलाई गाह्रो भने एक पिस मलाई हालिदिनु भनेको क्या, छोड्ने हो आखिरी मैले बुझिसकिहालेँ।
बुझिसकिहाल्यो भन्छ, अब आफै जस्तो सोध्छ, अब सबैको मानेको खालको हुन्छ त खानु सक्ने
होइन होइन मामा, त्यस्तो
अब
बिस्तारले नै भन्छ।
हुन्छ मामा, हस् मामा,
हिजो अस्ति भर्खर चिनेको भए पो होला भन्नु,
वर्षौँ भयो होइन।
वर्षौँ भयो। त्यो चार्जर पनि लिएर जानुभयो, खै दिनु कति पर्सेन्ट भयो हेरिदिनु। 86। खाने मान्छेले अचारमा डुबाइसकेपछि त्यो राख्ने होइन क्या, यसो गर्ने झम्मा हाल्ने गम्मै खाइहाल्ने।
अब शीतन अचार
तलको मोमो चाहिँ पाएको पाएकै नै हो नि।
हुन्छ हुन्छ, तपाईँ सुत्नुहोस्, हामी उयो गरिहाल्छौँ।
यो किरा लागेको रहेछ नि त, त्यही भएर मिठो भनेको यो।
खोइ
यी ए आँखा त हो रहेछ,
हो, केही हुँदैन।
आँखा चाहिँ हो रहेछ, चराक चराक छ क्या, लासाक लासाक भएको मिठो हुन्छ क्या काँक्रा। यो किरा लागेको रहेछ अनि त्यही भएर मिठो भएन।
त्यो तपाईँले त्यो
अक्सिजनको के को भन्छ, मिठै हुन्छ त्यो सिजनमा।
त्यो होइन क्या आमा, तपाईँ कुरै बुझ्नुहुन्न। मैले बोकेर लिएर आएको अलिक नमिठो भयो होला है भन्नु खोजेको क्या।
त्यस्तो चाहिँ होइन। फेरि अझै बुझ, यहाँ हेर न किराले खाएको क्या, यहाँ हेर न, यहाँ यी देखेनौ,
अनि के 10 चोटि भन्नु त, खान्छ त नि, खान्छ त नि, बिचरा उनीहरूले पनि त खानु पऱ्यो।
त्यही भएर मिठो भएन भन्नु खोजेको, मिठो छैन भन्नु खोजेको।
तपाईँलाई मिठो भएन, हामीलाई त मिठै भयो के अरे आमा, हो किन भन्नु त, मिठो भयो कि भएन?
यो टेस्ट र अब भन्ने यो टेस्ट हो, अर्को टेस्ट गर्नु अनि मलाई भन्ने ल।
अनि मलाई मिठै हुन्छ हेर्नु, तपाईँलाई थाहा छ पनि होला, मलाई अलवेज मिठो, मलाई नमिठो भन्ने कुरै छैन।
अलवेज मिठो, अलवेज मिठो, अलवेज मिठो।
15-16 पिस खाइयो आज, धेरै पो डोज घटेको त चाउचाउले गर्दा है क्या। मैले त भात पनि लोडाएँ नि त फेरि। उयो राख्नु है ममा, तल पनि हेर्नु।
ए अब भयो।
अरे अनि तल पनि हेर्नु अरे,
अब पुग्यो, तल छ नि त।
तल छ होइन।
यो पछिल्लो लट्काइन नि
पछिल्लो लटको 2 प्लेट जति छ। त्यो
भोलि आरामले अलि ढिलै गरी जानु होला नि त।
ढिलै गरी जानुहुन्छ। त्यो बट्टा छ नि आमा,
त्यो
त्यो अचार हाल्ने बट्टा कि, त्यो चाहिँ माझेर राख्नु होला।
त्यो त उहाँ तलै छोडियो आज।
भोलि बिहान जानुहुने होला नि त।
बाबा जानुहुन्छ।
भइगयो त नि।
त्यसमा त गन्ध आउँछ।
केमा त नि?
हेर्नु पर्छ यहाँ प्लास्टिकको प्याकिङ पनि हुनसक्छ।
बिरोसी पनि त नि पर होला।
कस्तो बिरोसी हो फेरि, अम्मा बिरोसी अरे, अरे अरे
अकबरे।
अरे
मै जान्छु हेर्नु त बिहान।
आनन्द खाएर खाना खाएर जानुहुन्छ, टेन्सन नगर्नु।
खाना लिएर जानु।
भोलि बिहान अब 24 घन्टा पनि मावाला घरमा बसेन भने त के फाइदा हौ?
अब त्यस्तै अब
अरे अनि म अर्कोचोटि नआउनु।
नाटक नगर्नु है, बरु नआउनु, सिधै नै भनिदिन्छु। कस्तो 24 घन्टा बस्दा पनि तपाईँलाई काउसो भयो।
तोङ्गा लाग्नु त लाग्यो, मैसँग पुरा नआउनु अरे।
प्रभु हेर्नु, यहाँ हेर्नु कतिको सेतो छ तपाईँको, यो कतिको त्यो पनेलो भइसक्यो त्यो हेर्नु होइन।
ल ठिक छ, नआउनु भने होइन, नआउनु
त्यस्तो होइन, तपाईँ 24 घन्टा त बस्नु पऱ्यो नि त मावलीमा। ल ठिक छ, खोलै आएको म समय तपाईँलाई छोडिदिउँला।
पनि हो कि होइन कि?
म यहाँ मसँग रेकर्ड छ नि त, कल गर्छु नउठाउने, कल चुप गरेर बस्दा बस्दा हत्तु भइसक्यो छैन।